गत गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको नेतृत्वमा गरिएको गोर्खाल्याण्ड आन्दोलनकालको बिजुली बत्तीको बिलमा अलग्गै ब्याज लगाएर उपभोक्ता सताउने कार्य बन्द गरिनुपर्छ, साथै उक्त बिल माफ गरिनुपर्छ भनी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटीद्वारा बजार क्षेत्रमा व्यापक रूपमा पोस्टर टाँस्ने कार्य सम्पन्न गरिएको छ।
नमस्कार। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटीको पहलमा केही दिन अघि हामीले बत्तीको विषयमा सम्बन्धित विभागलाई डेपुटेसन दिने काम भएको थियो। त्यसैलाई यथार्थ दिँदै अथवा कन्टिन्यू गर्दै आज हामीले खरसाङ बजारको विभिन्न क्षेत्रमा पोस्टरहरू टाल्ने काम गऱ्यौँ। साथै भोलिदेखि पर्सि आइतबारसम्ममा विभिन्न वार्डका समाज पार्टीका नेतृत्वगण मिलेर आफ्नो आफ्नो वार्डमा एउटा सभा आयोजन गरिएको छ। त्यस सभामा प्रत्येक उपभोक्ताले जो बिजुली उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूको उपस्थित दिएर त्यो एउटा मास सिग्नेचर क्याम्पेनको अभियान सुरु गरेका छौँ। त्यो क्याम्पेनको अभियान हामी यही आइतबारभित्र 1 देखि 20वटा वार्डको हामी कम्प्लिट गर्नेछौँ। विशेष गरी सोसल मिडिया अनि पेपर मिडियामा हामीले विभिन्न संस्थाहरू एनजिओ होस् या क्लबहरूले पनि यस मुहिममा अघि बढेको अनुभव गरिरहेका छौँ, देखिरहेका छौँ। यसमा हामीलाई अति नै खुसी पनि लागेको छ। तर यो जुन चाहिँ समस्या छ, यो समस्या पहाडभरि बसेको बिजुली उपभोक्ताहरूको समस्या हो। अनि हजुरहरूले जुन चाहिँ स्टेप लिएर अगाडि बढ्नु हुँदैछ, तपाईँहरूको पहल पनि यो आउटस्ट्यान्डिङ बिल जुन चाहिँ उपभोक्तामाथि थपिएको छ त्यसबाट मुक्ति पाउनु हो। अनि हाम्रो पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि पहल यही मुद्दालाई सफल गर्नु रहेकोले हजुरहरूले गरेको प्रयास र हामीले गरेको प्रयास सफल होस्। अनि भविष्यमा यदि हजुरहरूलाई पनि हाम्रो सहयोग या हजुरहरूको पनि हामीलाई सहयोगको पनि हामी अपेक्षा राख्दै जुन चाहिँ पहल हजुरहरू र हामी मिलेर सुरु गरेका छौँ यसलाई अन्तसम्म पुर्याएर यसको चूडान्त नितान्त निकाल्ने अनुरोध गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आउने दिनहरूमा पनि यस धारावाहिक कार्यक्रममा अगाडि बढिरहन्छ भन्ने सम्पूर्णमा सूचना दिँदै मेरो यो छोटो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।